नमस्कार, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ कल्चर इन नेपाल र आज हामी सन्तोष चलचित्र मन्दिरमा छौँ र आज हामीसँग हुनुहुन्छ निकै नै प्रतिभाशाली व्यक्तित्वहरू, पाहुर चलचित्रका नायक र नायिका हामीसँग हुनुहुन्छ। रमाइलो अनि ठट्यौली कुराकानी गर्नको लागि म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मिनोज सर, कार्यक्रममा स्वागत छ।
Thank you.
निश्चलजी, तपाईँलाई आरामै हुनुहुन्छ दाइ?
धन्यवाद।
ठिक छ,
अनि तपाईँ
हजुर,
बसी बिहालो के गर्दै हुनुहुन्छ हिजो आजको दिनमा दाइ?
यही क्षेत्रमा छु। अहिले चाहिँ बसाइ मेरो काठमाडौँ छ, उतैतिर यही क्षेत्रमै काम गरिरहेको छु।
अनि तपाईँको अहिले पछिल्लो समयमा तपाईँले के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले यत्तिकै स्टडी मात्रै छ अहिले।
स्टडी मात्रै गर्नुहुन्छ। अहिले कुन लेभल पढ्दै हुनुहुन्छ?
फोर्थ इयर हो, ब्याचलर।
ब्याचलर्सको पढ्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ मिनुज राणा मगर र निश्चल चर्ती मगर। र मिनुजजी दाइ, म चाहिँ अलिकति ठट्यौली पाराबाट सुरु गर्छु है त। दाइ, सुटिङ गर्ने क्रममा है अलिकति म क्रस क्वेसनहरूको बर्सात गर्नेवाला छु उहाँहरूको लागि। सुटिङको क्रममा चाहिँ दाइलाई कहिले कसो हुन्छ नि यसो भाउजूको याद कतिको आयो?
अवश्यले फ्यामिलीको त स्योर आउँछ नै होइन, नआउने कुरै भएन, तर पनि त्यो यादले याद आयो भनेर काम चाहिँ कहिले पनि हाँपिएन भनौँ न।
अनि निश्चलजीलाई म एउटा प्रश्न चाहिँ के सोध्छु भने, तपाईँलाई सुटिङको दौरानमा जुन पाहुर फिल्मको सुटिङमा जानुभयो, अलिकति लङ टर्म नै सुटिङ भएको थियो त्यो चलचित्र चाहिँ, त्यसमा चाहिँ तपाईँलाई मम्मीलाई कतिको मिस गर्नुभयो?
मेरो चाहिँ त्यही घर नजिकै हुँदा चाहिँ म चाहिँ घरबाटै आउने जाने गर्दा चाहिँ त्यस्तो भएन।
म चाहिँ अलिकति प्रश्नमा चिप्लिएछु भनेपछि है। ल ठिक छ। म चाहिँ एउटा मैले पनि चलचित्र हेरेँ अघि नै त्यो चलचित्र हेर्दै गर्दाखेरि मैले चाहिँ सुरुमा चाहिँ एउटा किस सिन देखाएको थिएँ है। त्यो किस सिन चाहिँ के होस्, वास्तविक नै किस गर्नुभयो त दाइले?
सायद यदि त्यो नभएको भए चाहिँ सिन देखिन्थेन होला,
त्यो नभएपछि कसरी देखिन दाइ?
होइन त?
हो, त्यो त हो।
अनि
भनेपछि तपाईँ साँच्चै निश्चलजी त्यतिखेर त्यो किस गर्दै गर्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
आमा खै कस्तो भनौँ अब, त्यस्तो केही पनि भएन भनौँ न अब।
तपाईँ बिहे
भएन उता।
ल ठिक छ। अझै अर्को चाहिँ एकदम मैले चलचित्र हेर्दै गर्दाखेरि मेरो मनमा खड्किरहेको कुरा चाहिँ के थियो भने नि दाइ, सोधौँ म?
हजुर, स्योर स्योर Sure sure.
तपाईँले त्यो जुन थियो नि अलिकति मगर संस्कृतिको यही पहिरनमै हुनुहुन्थ्यो तपाईँ जहाँसम्म, त्यो लाउँदै गर्दाखेरि तपाईँलाई कतिको अप्ठ्यारो भयो?
मलाई अप्ठ्यारो भएन, किनभने मेरो एउटा कल्चर हो, मेरो वेशभूषा, मेरो भाषालाई मैले जोगाउनुपर्छ भन्ने मान्यतामा म हिँडेको मान्छे हो।
एकदम दाइ।
यो क्षेत्रमा म त्यसै आएको होइन, मलाई के भने मेरो समाजमा र मेरो मगर समाजलाई केही दिनुपर्छ र केही गर्नुपर्छ भनेर आएको भएर मलाई यसमा चाहिँ अप्ठ्यारो मैले कहिले पनि मान्दैन।
म यही प्रश्न निश्चलजीलाई पनि दोहोऱ्याउन चाहेँ। अलिकति देख्दा त मोडर्न हुनुहुन्छ होइन, त्यो अलिकति त्यो संस्कृतिसँग गर्दा संस्कृतिको वेशभूषालाई चाहिँ अँगाल्दा तपाईँलाई कतिको अप्ठ्यारो भयो?
त्यस्तो अप्ठ्यारो केही पनि भएन। अब त्यो अब गाउँमा बस्दाखेरि डेली नै अब युज हुने ड्रेस छ होइन, त्यस्तो अप्ठ्यारो केही भएन एकदम।
म अब फेरि महिलातर्फ नै उन्मुख हुन्छु, निश्चलजीतर्फ नै उन्मुख हुन्छु। मेकअप कति गर्नुहुन्छ?
त्यस्तो मेकअप हुँदैन।
होइन, बिहान उठेदेखि साँझसम्म कतिचोटि चाहिँ तपाईँले आफ्नो अनुहार चाहिँ ऐनामा हेर्नुहुन्छ? ठ्याक्कै नराधिकन मिनुज दाइ यहाँ साँच्चै हुनुहुन्छ
त्यस्तो हुँदैन। अब कतै जान छ भने हो, न त म चाहिँ घर बस्दा चाहिँ बाल पनि कोर्दैन है, साँच्ची भन्नु पर्दाखेरि।
भनेपछि तपाईँ अल्छी नायिकाको रूपमा गनिनु भयो है। अलिकति ठट्टा मात्रै गरेको हो। अनि आज चाहिँ अलिकति मेकअप जस्तो देखिरहेको छु मैले चाहिँ अनुहारमा, आज चाहिँ के लाउनु भयो
अब के भनौँ, क्रिम छ अनि हाइलाइट क्रिम छ, बस त्यही हो।
मिनुज सर? उहाँले के लाए जस्तो देख्नुहोस् तपाईँले?
खै मैले त चिन्दिनँ हौ।
होइन, तपाईँ जस्तो मान्छेले नचिन्न चिन्ने त्यो त स्वाभाविक नै हो।
लाली छ, अनि चाहिँ हल्का आइब्रोमा चाहिँ आइब्रो पनि लाग्यो होला जस्तो लाग्छ। त्यसपछि अलिकति त्यही हो, क्रिम छ, त्यसमा अलिकति फाउन्डेसन पनि लागेको छ होला, तर चमाक देखिएछ।
देखिन्छ है। निकै नै ठट्यौली कुराकानी गरेका छौँ। कल्चर इन नेपाल हेरेर बस्नुभएका आम दर्शकलाई म चिनाउन चाहन्छु, फेरि पनि आज हामीसँग हुनुहुन्छ पाहुर चलचित्रका नायक मिनुज राणा मगर, त्यस्तै नायिका निश्चल चर्ती मगर। फेरि म कुराकानीलाई अगाडि बढाउन चाहन्छु। दाइलाई चाहिँ अहिलेसम्म कतिवटा चलचित्र गर्नुभयो दाइले चाहिँ?
मैले मगर चाहिँ दुईवटा हो, एउटा कर्म मेरो आफ्नै लेखन निर्देशनमा बनेको र यो एउटा पाहुर। तर नेपाली चलचित्र चाहिँ मैले लगभग 12-15वटा नै गरेको छु।
कुन चाहिँ नि चलचित्र सफल पाउनु हो? तपाईँको आफ्नै कर्म चलचित्रलाई सफल पाउनुभयो कि पाहुरलाई?
यस्तो छ, कर्म पनि नभएको होइन, छ होइन, र पनि अझै धेरै चाहिँ मैले पाहुरबाट चाहिँ अलिकति सफलता पाएको जस्तो मलाई लाग्छ।
निश्चलजी, तपाईँको अहिलेसम्म गन्दाखेरि, अहिलेसम्म भन्दाखेरि कतिवटा प्रश्न, कतिवटा चलचित्र चाहिँ गर्नुभयो तपाईँ?
मेरो चलचित्र भन्नुपर्दा चाहिँ यो फर्स्ट हो, अरू चाहिँ म्युजिक भिडियो मात्रै गरेको छु। त्यति।
फर्स्ट एन्ड लास्ट त होइन नि?
खै अब हेरौँ के के हुन्छ, अब हेर्दै जाउँ।
अब म आज पाल्पामा 200 पाहुर चलचित्र लागिसकेको छ, त्यस विषयमा चाहिँ म केही सोध्न चाहन्छु। दाइलाई दर्शकको प्रतिक्रिया कस्तो लाग्यो?
धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ, जहाँसम्म कि मैले हेर्दाखेरि आफैले अचम्म लाग्थ्यो होइन, मलाई दर्शकले के भन्नुहुन्छ होला, मेरो यो त आफ्नै गृह जिल्ला भयो, मेरै यहीँको दर्शकले मलाई के भन्नुहुन्छ होला भन्ने मलाई अलिकति भित्रभित्र जान अड लागेको थियो। तर फिल्म हेरेपछि उहाँहरूले दिनुभएको प्रतिक्रियाले अझै जोस जाँगर आएको छ होइन, राम्रो छ, अझै पनि राम्रो गर्नु होला भनेर उहाँहरूको जुन ब्लेसिङ छ त्यो ब्लेस पक्कै पनि मलाई लाग्छ भन्ने म बहुत आशावादी छु।
निश्चलजीलाई कस्तो लाग्यो प्रतिक्रिया? तपाईँको पनि गृह जिल्ला नै हो, तपाईँलाई चाहिँ आफ्नै गृह जिल्लाका व्यक्तित्वहरूले कस्तो प्रतिक्रिया दिनुभयो?
प्रतिक्रिया भन्नुपर्दा चाहिँ अब म चाहिँ यो सोमा चाहिँ बुटोल र यहाँ मात्रै हो होइन, दुई ठाउँमा चाहिँ। तर दुई ठाउँमा चाहिँ प्रतिक्रिया भन्नुपर्दा चाहिँ सबै ठाउँबाट पोजिटिभै छ होइन, राम्रो छ, राम्रै गर्दै जानु भन्ने त्यस्तै छ, रेस्पोन्स चाहिँ पोजिटिभै आएको छ।
आगामी दिनमा पनि तपाईँहरूको चलचित्रले सफल रहोस् र आगामी दिनको तपाईँको प्लान चाहिँ के छ दाजु, अलिकति सुनाउन, भाइलाई इच्छुक लाग्यो के गर्दै अब बजारमा चाहिँ मिनुस राणा मगरले के गर्दैछ, के ल्याउँदैछ, त्यो कौतूहल त हाम्रो दर्शकमा छ। दाइले अब के गर्दै हुनुहुन्छ?
म यस्तो छ, यहीमा छु होइन, यही क्षेत्रमा छु र मैले यही आउँछु भन्दा पनि मेरो अहिले यो कार्तिकको लास्टमा मेरो एउटा मुभी सिग्नेचर थियो, त्यो अहिले हुन सकेन, जहाँसम्म लाग्छ माघमा हुन्छ होला। र पनि त्यसमा मात्रै होइन, म अझै अरू पनि म्युजिक भिडियोमा पनि छु, म्युजिक फिल्डमै छु, म्युजिक भिडियोहरू आउँछ, त्यही हो।
अनि निश्चलजीको के छ आगामी दिनका प्लानहरू के छ तपाईँको?
मेरो चाहिँ अहिले भन्नुपर्दा चाहिँ स्टोरी मात्रै छ, अरू चाहिँ केही पनि छैन।
स्टडी मात्रै, स्टडीलाई कन्टिन्युटी दिँदै हुनुहुन्छ तपाईँले चाहिँ। अनि स्टडी सकिएपछि तपाईँले के गर्ने सोचमा हुनुहुन्छ तपाईँ चाहिँ? कलाकारिता क्षेत्रमै लाग्ने कि के अर्कै गर्ने?
अब त्यो त समय आएपछि नै थाहा हुन्छ, मेरो चाहिँ अहिले त्यस्तो केही उस छैन प्लान भन्दाखेरि।
दाजु एउटा प्रश्न सोधौँ म निश्चलजीको बारेमा, निश्चलजीको बोयफ्रेन्डको सुनाइदिनुहोस् न।
खोइ मलाई थाहा छैन।
होइन, तपाईँहरूले सँगै काम गरेको व्यक्ति मान्छेहरू होइन, तपाईँलाई त थाहा हुनुपर्ने।
यस्तो सँगै भए पनि अब हामी अब काममा मात्र सँगै हुन्छौँ होइन, त्यसपछि पछाडि आफ्नो निश्चल चाहिँ आफ्नो रुममा, हामी आफ्नो रुममा, कहिले कहिले त्यही ग्यादरिङ भएको बेलामा त्यही कामको कुरा मात्रै हुन्थ्यो होइन। त्यस्तो चाहिँ मैले चाहिँ ठ्याक्कै यो भनेर थाहा पाएन, तर शङ्का चाहिँ गरेको थिएँ, तर म फेल भएँ।
तपाईँ फेल हुनुभयो, परीक्षामा फेल हुनुभयो,
हजुर, भनेपछि म मायामा नटेक्दो रहेछु भन्ने
तपाईँलाई गाह्रो भयो। अनि निश्चलजी तपाईँको मुखबाट सुनिदिने हो कि अलिकति दर्शकलाई चाहिँ कौतूहल त लागिरहेछ, पाहुर चलचित्रको नायिकाको हुनेवाला चाहिँ श्रीमानको त अथवा बोयफ्रेन्डको त?
अहिले चाहिँ नखोलिहालौँ।
बोयफ्रेन्ड चाहिँ छ,
स्योर
छ चाहिँ छ।
त्यो स्योर भनिसक्यो भनेपछि दर्शकवृन्द, पाहुर चलचित्रका नायिका हाम्रा निश्चल चर्तीलाई चाहिँ कसैले आँखा नलाउनु, किनकि उहाँको अलरेडी बोयफ्रेन्ड छ, त्यो म उद्घोष गर्न चाहेँ।
यो न्युजको चाहिँ हेडलाइन यही हुन्छ।
त्यो चाहिँ अभियसली है,
आँखा लाउनु त पाउँछ भयो भने।
आँखा लाउन पाउँछ है।
आँखा भयो भने, आँखा भयो भने
ल ठिक छ। अनि त्यस्तै गरी अझै रोचक रोचक म पोलहरू खोल्दै जानेछु, एक दुईवटा म क्रस क्वेसनहरू गर्छु दाइलाई चाहिँ, दाइ र हाम्रो दिदी नै भन्छु म होइन। दाइ एउटा क्वेसन तपाईँलाई,
क्वेसन नगर्नु, मलाई प्रश्न गर्नु गाह्रो हुन्छ।
क्वेसन है,
क्वेसन भयो भने प्रश्न भन्ने मलाई सजिलो हुन्छ होला।
प्रश्न, मानिसको एउटा चिज मात्रै कालो हुन्छ, त्यो कुन हो?
के हुन्छ अरे?
एउटा चिज मात्रै, कपाल कसैको रातो पनि हुन्छ।
कपाल हुन्छ, त्यो त कलर गरेर हो नि।
हो नि त, हो होइन,
होइन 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 होइन, नेचुरल्ली चाहिँ कपाल चाहिँ कालो पनि हुन्छ, आँखाको नानी कसैको ब्राउन पनि हुन्छ।
आँखाको नानी
दाइ के होला त
के हो?
थाहा भएन,
तपाईँको गेस?
मेरो त त्यही हो, बालै हो कि अरू थाहा भएन।
मान्छेको कालो मैले यो कहाँ
म एकचोटि
सुन्नु भएको थियो दाइले, तर बिर्सिनु भयो।
सुनेको छु मैले, बिर्सेँ मैले। धन्यवाद।
यो चाहिँ यसको म प्रश्नको जवाफ भन्छु, यसको उत्तर रहेको छ छाया, मान्छेको छाया। अब चाहिँ म अर्को प्रश्न चाहिँ हाम्रो निश्चलजीलाई सोध्न चाहन्छु। केटाको पनि हुन्छ, केटीको पनि हुन्छ, केटाको लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ, तर बिहे गरेर गइसकेपछि केटाले केटीलाई दिन्छ, त्यो के हो?
आयु हो कि समथिङ।
मलाई थाहा।
दाईको गेस
थर
थर। दाईले एकदम उहाँलाई धेरै धेरै बधाई छ, उहाँले चाहिँ बधाई छ उहाँलाई।
धरती मगर
लामो पनि होइन, लामी छाने भने अलिकति लामो छ। हामीलाई समय मिलाइदिनु भयो दाईहरूलाई चाहिँ, दाई र दिदीलाई चाहिँ धेरै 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 धन्यवाद। र अन्तिममा के भन्न चाहनुहुन्छ? भाइले केही छुट्यायो कि मलाई यो सोध्दै हुन्थ्यो जस्तो लागिरहेछ भने तपाईँले भन्न सक्नुहुन्छ दाई।
त्यस्तो छैन। खास गरी चाहिँ अब के भन्नु भन्दाखेरि यो कल्चरल नेपाललाई विशेष विशेष धन्यवाद छ, किनभने हामीलाई इन्टरभ्यू लिएर हाम्रो जुन मनको कुराहरू, हामीले भइएका कुराहरू जुन प्रस्तुत गर्न मौका मिल्यो। त्यस्तै गरी विशेष विशेष चाहिँ म आजको यो भ्युवर्सहरूलाई thank you भन्न चाहन्छु। हामीलाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। हजुरहरूको मायाले हामी अझै माथि पुग्ने जमर्को गरिराखेका छौँ। तपाईँको यो मायाले हामीलाई माथि पुग्नेसम्म हाम्रो कल्चरलाई जोगाउने, हाम्रो भाषा संस्कृतिलाई जोगाउने चाहिँ पावर मिलोस् भन्न चाहन्छु।
निश्चलजी।
त्यही नै हो, सुरुमा त हजुरहरूलाई अब कल्चर इन नेपालमा म धन्यवाद भन्न चाहन्छु र जुन आजको यो सोमा जति पनि हजुरहरू भयो अनि त्यसपछि यो महिला मगर सङ्घहरू जति पनि सहायता गर्नुभएको छ सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी सब सम्पूर्णले साथ अनि माया दिनुभएको चाहन्छु। त्यति नै हो।
दाई अन्तिममा टाइटल के राख्ने गरी यो न्युजको सोध्न चाहे दाई?
पाहुर के पावर नायिकाको बोयफ्रेन्ड
आँखा नलाउँदा हुन्छ।
हुन्छ, अलि यसलाई मिलाएर राख्नु न।
हुन्छ दाइ, तपाईँहरूले भर्खरै मात्रै हेरिसक्नुभयो पावर चलचित्रका नायक नायिकासँगको अन्तर्वार्ता। र आजको लागि म पवन खाम्चा मगर बिदा हुन चाहन्छु र जाँदा जाँदै च्यानललाई सेयर, सब्सक्राइब, लाइक गर्न नभुल्नु होला भन्छु। र म क्यामेरा पर्सन विक्रम बारघरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा मिनुज राणा मगर र निश्चल चर्तीलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्दै म कार्यक्रम प्रस्तोता पवन खाम्चा मगर बिदा हुन्छु। नमस्कार, keep watching Culture in Nepal.